छु। अब संसारलाई थाहा छ म त एउटा राष्ट्रको लागि लड्ने मान्छे हो। अब म एउटा राष्ट्रिय इन्टरनेसनल प्लेयर हो, सबैले चिन्नुहुन्छ मलाई। अब सामाजिक अभियन्ता यताउता भन्दा नि मलाई चाहिँ अब गृहमन्त्री, मन्त्री, राष्ट्रपतिले सबैले चाहिँ विश्वले चाहिँ मलाई अमेरिकादेखि सबैजनाले चाहिँ मलाई चिनेको मान्छे हो म। यस्तो फन्डामा भन्दा नि देशको लागि के लड्ने मान्छे हो, एउटा कम्पनीको सिओ पनि हो म र म यहाँ काठमाडौँकै बासिन्दा हो म। र मैले त के भन्न चाहन्छु भने म आफूले चाहिँ अरू मसँग जोडिनु भन्दा नि म आफूले चाहिँ क्रिएट गर्नुपर्ने हो यहाँ कोसँग जोडिँदाखेरि राम्रो भनेर, किनकि एउटा देशको लागि लडेको होइन, मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा राम्रो हुन्छ। र फिल्मको कुरा गर्दाखेरि म एकदम फिल्मको इन्ट्रेस्टेड मान्छे हो र यतिको ज्यानको मान्छेले हिरोमा खेल्यो भने फ्लप पनि खाँदैन है, 100% 100%। जेठा साहब एक सौ हजुर थोरै आइसक्नु प्लिज, थोरै आइसक्नु, थोरै थोरै
किन म तपाईँ जबरजस्ती गर्नु ल भन्नु के भयो?
होइन प्लिज प्लिज थोरै थोरै भएको केही होइन होइन, उहाँले चाहिँ इन्भेस्ट गरेर फिल्म बनायो भने 100% मान्छे मैले गर्नेवाला छु फिल्म।
ए
के छ तपाईँ इन्भेस्ट गर्ने हो?
हिरो त खै अलि सुहाउँदैन
उहाँले भर्खर भन्दै हुनुहुन्थ्यो म जतिको हिरो भयो भने सुपर हिट हुन्छ फिल्म भनेर। अलि नजिक गइदिउँ न।
अलि मेरो आफ्नै अब बहिनीको पोइ उहाँ चाहिँ आफ्नै बहिनीको पोइ अलि फन्डा फन्डा काम, अरूलाई फन्डा भन्नुहुन्छ, आफै फन्डा गर्नुहुन्छ
ए बहिनी,
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन। अब तपाईँलाई के भनेर भन्नु, एउटा खेलाडी हो तपाईँ, राष्ट्रको गहना हो, नचाहे नचाहेकै कुरा गरेर नहिँड्नु।
हजुर हजुर, फिल्म बवाल छ, सेक्सुअल पनि छैन, इमोसन पनि छैन, एट्र्याक्सन पनि छैन, लभ स्टोरी पनि छैन, यो चाहिँ कल्चरल छ है, भेरी नाइस।
फिल्म कस्तो लाग्यो त्यही बोल्नुहोस् बास।
अहिले त कस्तो मान्छेहरूले सेक्सुअल भयो भने, इमोसन भयो भने, नाङ नाङ भयो भने उफ्रिने हुन्छ, तर त्यो होइन, त्यो विकृति हो होइन। अहिले त कस्तो यो सेक्सुअल र इमोसन र एट्र्याक्सन नभएर यो चाहिँ कस्तो रीतिरिवाज एकदम गर्ने होइन। हाम्रो जेठा साहबलाई मिल्ने खालको, उहाँको वाइफ चाहिँ तामाङ हुन्छ, आँगा मेरो आँगा खानालाई चुरी निभा होइन, ताङबोला च्यावा होइन, त्यो छ नि, त्योलाई चाहिँ कस्तो नि हामीले चाहिँ मार्न भएन त्यसलाई चाहिँ, अझ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जगेर्ना गर्नु पऱ्यो। यो फिल्मले धेरै सन्देश दिन्छ र अगस्तको 1 गते मेरो इन्टरनेसनल गेम ओसाकामा हुँदैछ, टोकियोमा, म जाँदैछु, मेरो बडीगार्ड, मेरो टिम। र यो फिल्म चाहिँ तपाईँहरू नछुटाउनु होला र तपाईँहरू जापानमा हुनुहुन्छ र नेपाल आएर पनि यो फिल्म एकचोटि हेर्नु होला भन्न चाहन्छु, किन मैले त हेरिसकेँ, तपाईँहरू हेर्नु होला। Thank you, take care, bye, love you all.
हस्, thank you so much तपाईँलाई।
Okay.